सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकहरू नमस्कार। यतिखेर हामी रौतहट जिल्ला गडुरा नगरपालिका वडा नम्बर 8 को जिगडिया भन्ने गाउँमा आएका छौँ। यो गाउँमा यो दलित बस्ती हो, तपाईँले देखिराख्नु भएको यो बस्ती चाहिँ दलित बस्ती हो र दलित बस्तीका एकजना दलित व्यक्ति जो निरञ्जन राम आइतबार उनको विभत्स हत्या भयो घाँटी रेटिएर। उनी नजिकै रहेको नर्सरीमा काम गर्थे। नर्सरीमा त्यस दिन नर्सरीका सञ्चालकले यहाँ कसैको जन्मदिन छ, जन्मदिन मनाउन यतै बस भनेर आग्रह गरे। त्यो आग्रह गरेकै भोलिपल्ट उनको लास नर्सरी अगाडि भेटियो। यद्यपि यो परिवार भनिरहेको छ कानुन बमोजिम कारबाही हुनुपर्छ, जसले मेरो भाइको मेरो छोराको हत्या गर्यो हत्यारालाई सार्वजनिक गर्नुपर्छ, पक्राउनुपर्छ। तर उनीहरू भनिरहेका छन् यो हामीमाथिको अन्याय भयो, हामीमाथिको दमन भयो। त्यसकारण घटनाको सत्य तथ्य छानबिन हुन जरुरी छ र सँगसँगै यो हत्यामा जो जो संलग्न छन् ती व्यक्तिहरूलाई हदैभन्दाको कारबाही हुन जरुरी छ भनिरहेका छन्। यसै सम्बन्धी हामीले एउटा भिडियो प्रस्तुत गरेका छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
शोकमा छ। तपाईँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, यहाँ स्थानीय बासिन्दाहरू ठुलो सङ्ख्यामा आउनु भएको छ। यो घरमा रहेका निरञ्जन जो सानो भाइ पनि हो, यहाँको नर्सरीमा काम गर्थ्यो, अचानक उसको हत्या भएको छ। हत्या पनि विभत्स हत्या भएको छ दर्शकवृन्दहरू। घाँटी रेटेर हत्या गरेको छ एकजना नौजवानलाई, र त्यो पनि एउटा दलित परिवारको केटो। यतिखेर तपाईँ देशव्यापी रूपमा दलितहरूमाथिको आक्रमण भइरहँदा यो पछिल्लो फेरि अर्को एउटा आक्रमण हो। यसै सन्दर्भमा हामी पनि जिगडियामा आएर उनको परिवारसँग कुराकानी गर्छौँ। घटनाको बारेमा बुझ्नको लागि हामी जिगडिया आइरहँदाखेरि उनको दाजु प्रमोद हामीसँग हुनुहुन्छ। प्रमोदजी, तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँको भाइको हत्या भयो, त्यो पनि विभत्स ढङ्गबाट घाँटी रेटेर हत्या भएको छ।
हजुर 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 हजुर।
तपाईँहरूले कतिखेर थाहा पाउनुभयो घटना भएको?
त्यही भोलि पाएको। हजुर, भोलि त्यही 5-6 बजे पाएको, त्यही अथीमा खाल्टोमा।
खाल्टोमा थियो लास।
लास खाल्टोमा छ।
लास कस्तो खालको थियो?
त्यस्तो घाँटी छ नि न, घाँटी काटेर यस्तो गरेर यस्तो गरेर घाँटी काटिरहेछ।
घाँटीमा चोट छ, अन्त चोट छ कि छैन?
छैन, अर्को मान्छेले त्यो छैन, त्यही छ र घाँटी काटिरहेछ। हजुर
ऊ कहाँ गएको थियो घरबाट? पछिल्लो समय ऊ कहाँ थियो? त्यसपछि कहाँ पुग्दाखेरि त्यस्तो भएछ?
हजुर, त्यही त ऊ नर्सरीमा काम गरिरहेछ। त्यही नर्सरीमा न काम भए पनि घर आउनुपर्छ, न घर आएर खाना खाएर सुत्नु बस्नुपर्छ, न सुत्नु बसेर भोलि उठेर फेरि नर्सरीमा जाएको। 2 दिन 3 दिन पर एक पछि घरमा आइरहेछ।
एक दुई दिनमा घर आउने गरेको थियो।
एक
प्राय समय ऊ नर्सरीमै बस्थ्यो।
त्यही बसेको थियो, त्यही बसिरहेछ, त्यही अथी गरिरहेछ, त्यही काम उम छ। कभी 2 बजे कभी 3 बजे काम गरिरहेछ, कभी चितवन जानिरहेछ माल लेके, कभी कता कता जाइरहेछ।
बिरुवा बेच्नको लागि ऊ विभिन्न ठाउँमा यहाँ नर्सरीको बिरुवाहरू, आँप लिची लगायतका बिरुवाहरू होइन, त्यो ठाउँबाट तपाईँहरूलाई विभिन्न ठाउँमा लगिरहेछ।
हजुर, त्यही। हजुर हजुर हजुर।
त्यो क्रममा ऊ 2-3 दिन घर नआएको कति भएको थियो?
घर त आएको थियो,
कहिले आएको थियो?
अहिले जे 3 11 बजेतिर आएको। अहिले के छ, गाना उना म्युजिक उजिक बजाएर गुफर छ, गुफर लिएर गयो। उसले भनेको कि आमा कि हामीहरूको त्यही नर्सरीमा बर्थडे छ, बर्थडे मनाउनु पर्छ। त्यही साउजी भनेर छ क्या कि साउजी घर आमालाई भनेर कि साउजी कि उहाँ बर्थडे छ, म आज आउँदै सक्दैन, कि म भोलि आउँछु। अब उता गएपछि अब के हुन्छ के हुन्छ, भोलि म उता जाएर सोच्नु पऱ्यो क्या। त्यो ऊ मान्छेलाई त के भन्छ कि खोइ निरञ्जन कता गयो नगयो मलाई थाहा छैन,
हो दर्शकवृन्दहरू, नर्सरीमा बर्थडे मनाउनको लागि गएको केटो फर्केर आएन।
आएन,
घर परिवारको मान्छे सोध्न जब गए, जाँदाखेरि निरञ्जन कहाँ छ थाहा छैन भनेर गैर जिम्मेवार तरिकाले पठाइयो, होइन त?
थाहा छैन। हजुर हजुर हजुर।
त्यसपछि के भयो?
त्यसपछि हामीहरू उता से पुछेर मान्छे आयो फर्क, यता देख्यो त हाम्रो दाइ सानो अति दाइ छ, त्यही लास खाल्टोमा परिरहेछ।
तपाईँ नर्सरीबाट फर्किँदाखेरि भाइको लास देख्नुभयो?
लास देख्नु गएको, त्यही साइकल त्यही लास छ, त्यही साइकलहरू राखिएको छ।
कसको साइकल?
मेरो साइकल, मेरो भाइको साइकल।
भनेपछि घरबाट साइकलमा गएको थियो।
साइकलमा गएको थियो, साइकलमा गएको थियो। उता से फेरि लास फारेर साइकल उता राखिदिनुपर्छ। हजुर, त्यही म देखिरहेको छु।
भनेपछि त्यो जुन बर्थडेको दिन को को थिए, कसको बर्थडे थियो, के को लागि बोलाएको थियो भन्ने कुरा चाहिँ तपाईँलाई के के बुझ्नुभयो त अहिलेसम्म?
त्यही हो साउ, त्यही साउको नर्सरी छ नि न, त्यही साउको बर्थडे छ। उसलाई भनेको के निरञ्जन आज बर्थडे छ, आज न घर जाने, आज त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ पिने, त्यहीँ बस्ने, आज नजाने घर, आज त्यहीँ रहने, त्यही कुरा हो।
बस्ने। को को रहेछन् त बर्थडे मनाउन गएका, को को रहेछन्?
कोही हामीहरू त त्यहाँ गएको मान्छे छैन, अब त भाइ गएको, अति गएको, बस त्यही छ।
नर्सरीको साउजी होइन?
साउजी लेबर तेबर अर्को मान्छे छ बाहिरको, के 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 छ, अब भित्रमा के भयो नभयो अब ऊ साउजीको थाहा होला।
मान्छेको यत्तिकै त हत्या हुँदैन दर्शकवृन्दहरू। हत्याको लागि चाहिँ केही न केही रिसिभी हुनसक्छ, प्लानिङ गरेको हुनसक्छ, यत्तिकै त मान्छेको हत्या हुँदैन।
हजुर,
झै झगडा हुन सक्ला, झै झगडा हुने क्रममा त नर्सरीमा हुनसक्थ्यो नि त, उसको झै झगडा भएको भए उसको लास त्यहाँ हुनसक्थ्यो, उसलाई मारिएको भए त्यहाँ हुनसक्थ्यो, तर बाहिर नर्सरीभन्दा बाहिर उसको लास भेटिएको छ भनेपछि उसको रिसिभीको कारणले गर्दाखेरि यो हत्या भएको हुनसक्छ।
त्यही प्लानिङ हजुर, खोइ मलाई त थाहा छैन, अब त्यही होला। नर्सरीमा काम गर्ने मान्छे त्यही गर्नु, नर्सरी साउल त्यही त हो।
अनि अहिलेसम्म कोही पक्राउ परेको छ कि छैन?
छैन, नर्सरीको साउथ छ
उसलाई समातेछ।
होइन। पुलिस अब खोइ समातेको छैन कि छ कि मलाई अभी थाहा छैन। पुलिस गएपछि पुलिस भनिरहेछ कि अहिले तपाईँ जानु, म छानबिन गरिरहेछ। त्यही कुरा छ।
कस्तो खालको वातावरण बनेको छ?
त्यही वातावरण त भनिरहेछ, मान्छे छ, राम्रो छ, त्यस्तो खाल्टो मान्छेको मान्छे छैन कि अथि गरिरहेछ। त्यही त मान्छे त उताले काम गरेको आयो, उता घर खाना खायो बस्यो, फेरि नर्सरीमा गइरहेछ।
अरू केही लफडादारी छैन?
अर्को छैन, कोही पनि लफडाफुडा हुँदैन उसँग। अहिले झगडा पनि भए पनि के पनि भए पनि उसलाई चिन्ता छैन, उसलाई के गर्नु मतलब छैन, कमाउने खाउने त्यही मतलब छ। अर्को कुरा के गाउँमा के भयो नभयो कसरी भयो उसलाई मतलब छैन। त्यही कमाउने खाउने, त्यही घर आउनु बस्ने, फेरि नर्सरीमा जानु, त्यही त्यसको काम छ।
जस्तो यो भइरहेछ नि, यो घटना जुन हत्याहरू भइरहेछ, यो तपाईँको यो पछि चाहिँ गाउँघरमा पनि डर भइरह होला नि त, किन यस्तो खालको घटना भएपछि गाउँघरमा कतिको त्रास भएको होला?
मान्छे त
तपाईँहरू के के सोचिरहनु भएको छ यो अब हत्यारालाई पक्राउ गरेर?
मान्छेलाई सोचिरहेछ, मान्छेलाई त सोचिरहेछ यस्तो त घाँटी र काटेर त आज त म त देख्दैन, पहिले म त अब भइरहेछ घाँटी र काटेर यस्तो यस्तो मान्छे लिएर त्यही नर्सरीको नर्सरी छैन, नर्सरीको आगेला घाँटी काट्यो, यहाँ पेट्रोल पम्प सिमानी पेट्रोल पम्प छ नि न, त्यस्तो पुल छ, पुल बाइक गाडी आए पनि पुलमा घुसिरहेछ, घुसिरहेछ, फेरि उता नदीमा नजाएपछि खाल्टोमा त्यही हाम्रो गाउँमा लिएर खाल्टोमा हालिदिनुहुन्छ।
दर्शक यति दुःखद घटना भएको छ। ऊ खास त्यस्तो लफडा झगडा भए केही नगर्ने खालको सोझो खालको केटा, आफ्नो काम गर्ने, खाने, घरमा जाने, नर्सरीमा जाने, यस्तो खालको केटाको एउटा हत्या भइसकेपछि यतिखेर गाउँ पनि सन्तासमा छ, गाउँभरि त्रसित भएको छ वातावरण।
सोझो खालको बस त्यही।
यो घटनाको न्यायोचित छानबिनको लागि हामी पनि अपिल गर्न चाहन्छौँ। प्रशासनले हेरिरहेको छ भने हामी यहाँबाट भन्न चाहन्छौँ, यो परिवारको न्यायको लागि एक कदम पनि पछि नहट्नुहोला र यसलाई सूक्ष्म रूपमा अनुसन्धान गर्नुहोला। हामी न्यायमूर्तिलाई पनि अनुरोध गर्न चाहन्छौँ। तपाईँ यो घटनाको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ थप?
अब हामीहरू त भनिरहेछ नर्सरीमा घाँटी काटिरहेछ, अब नर्सरीवाला साउ अब कता गयो, उता लिएर नभए पनि यता फालिदिनुहुन्छ। नर्सरी साउलाई अति गर्नुपर्छ।
अनुसन्धान चाहिँ नर्सरी साहुलाई नै अनुसन्धान गर्नु पर्यो, पक्राउ गर्नु।
नर्सरी साउलाई उसलाई कारवाही गर्नुपर्छ, उसलाई जति भए पनि जति नर्सरी साउजीलाई पकड्नुपर्छ, हर चिज गर्नुपर्छ नर्सरी चाहिँ।
उसबाट यो कुरा सबै खुल्छ।
त्यस्तो कै कुरा छ। हाम्रो अन्याय मिल्नुपर्छ, न्याय मिल्नुपर्छ, मिल्नुपर्छ, हाम्रो त्यही इच्छा हो।
न्याय मिल्नु पर्यो। हस्, कुराको लागि तपाईँलाई धन्यवाद। ल।
ल, धन्यवाद।